अनि बाउमा नभएको छोरछोरी अनि यसै हेला उसै हेला जे दिए नि खाइहाल्छ भन्ने भयो होला नि त।
त्यही तितो न तितो बासी भात, तितो न तितो दहीसित गयो।
आमाको मुख हेर्ने दिनको एकदम धेरै धेरै मङ्गलमय शुभकामनाहरू।
भाग्यमानी भएर बसिरह।
यतिको बाउमा पायो भने चाहिँ केही पनि चाहिँदैन, राजा सरी नै हो क्या यति पाएपछि हाम्रो लागि चाहिँ। हेलो हेलो नमस्ते जोडले सबैजनाले एकदम धेरै धेरै welcome back छ my YouTube channel. अनि के छ कसो छ नयाँ नौलो खबरहरू आइपुग्छ सन्चै हुनुहुन्छ भनेर म नि एकदम सन्चै छु। आजहरूले चाहिँ आज चाहिँ मलाई चाहिँ माइती घर देख्नु भइसकेको छ होइन। आज चाहिँ विशेष गरी माता तीर्थ औँसीको एकदम धेरै धेरै मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। हरेक नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ अरू दिनमा बिजी रहे पनि आजको दिनमा चाहिँ पक्कै पनि आफ्नो आमालाई सम्झेर टाइम मिलाएर चाहिँ फोन गर्नुहोला, आमाको मुख हेर्नुहोला भन्दै आजको मेरो भिडियो स्टार्ट गर्न जाँदैछु। आजको अब विशेष भनेको त्यही हो, आज चाहिँ हामीले आमालाई एकदम धेरै गर्ने होइन। यहाँ हुनुहुन्छ मेरो मम्मी, हेलो भन्नु न, हेलो भन्नु न यसरी हेलो।
को र?
कोही पनि होइन, उहाँ चाहिँ मेरो मम्मी हुनुहुन्छ। अनि त्यहाँबाट लाएर भाँडा माझिरहनु भएको, म चाहिँ हिजोदेखि आएर बसेको। अनि मम्मीलाई सोध्न मन लाग्यो कि म पाउँदाखेरि दुःख दिएदैन तपाईँलाई, मलाई पाउँदाखेरि क्या तपाईँलाई कतिको दुःख भयो भन न। मतलब पनि कोहीलाई त यसरी दुखाइदिएर गर्छ नि त, त्यस्तो मलाई हुर्काउँदा मलाई त्यति भयो होइन, कतिको दुःख भयो।
नानी पाउने नि सुख हुन्छ त,
अन्त
मजा हुन्छ त।
हो। अब त्यो नानी पाउने कतिको पीडा त आफै आमा भएपछि मलाई अलरेडी चाल पाइसक्यो होइन। त्यो भने नि हुर्काउनलाई बडो दुःख भयो, किनभने हाम्रो ब्याकग्राउन्ड नै त्यस्तै भयो भनौँ न होइन। अब हाम्रो ब्याकग्राउन्ड नै त्यस्तै, मैले भने नि अब पोहोर पनि भने मैले बाउ न त लाउरे न त आमा लाउरे होइन। जे होस् सबैभन्दा भाग्यमानी हामी ठान्ने हो क्या। हाम्रो छोरछोरी, हाम्रो मम्मीले जन्माएको छोरछोरी एकदम भाग्यमानी हो, एकदम भाग्यमानी। किनभने यस्तो आमाको साथ कोख पाउँदाखेरि होइन भाग्यमानी ठान्नु नै पर्छ क्या। किनभने अब कुनै जागिर छैन, कुनै भत्ता छैन है, खेती किसान गरेर गाई पालेर रक्सी पारेर हुर्काएको छोरछोरी हामी हो होइन। अब यस्तो कहानी कति हो कति आज के खाने हो, पनिरभन्दा केही पनि खानुहुन्न। अनि जस हाम्रो मम्मीले चाहिँ आज चाहिँ माछा मासु केही पनि खानुहुन्न, मम्मी बाबाले नै कहिले पनि खानुहुन्न, यो छोडेको थुप्रै वर्ष भइसक्यो। अब त्यही हो, आजको भिडियो हजुरहरू हेर्दै गर्नु होला। ल खोलिदियो।
तैँले राखेको छैन नि?
मैले राख्छु, राखेको छ।
कति ठुलो रहेछ त।
यता देखाउनु बाबालाई।
यत्तिकै तमाङ जस्तो।
म त चिम्म गरेर हाँसेर
चाउरी परेछ क्या सबै।
म
कस्तो लाग्यो?
चिम्म परेर हाँसेँ।
दाँत जति स्वात्तै निस्केछ क्या हो, गाँठा किराले आयो।
आफै अङ्गलबारी बनाएर
ल
तिन गरे काली काली भयो जस्तो पो रहेछ त आँखा त।
दाँत नझर्दा खिच्यो, ठिकै भयो।
म त साह्रै नै उ भएछ आँखै कस्तो हो।
सबै चाउरी पऱ्यो है। मभन्दा मोटो पो तँ झन्।
छ्या मोटो।
हो।
ओहो घाउ भएछ। आज चाहिँ म फेरि मस्यामको बारा बनाउँदैछु होइन। इस यो चाहिँ बहुत मिठो हुन्छ नि त, यो मम्मीलाई पनि मनपर्ने। बेसरी भएछ मम्मी। मुर्दार। अब चाहिँ म चाहिँ च्याउ र पनिर पकाउँदैछु होइन। अचम्मको खाने कि मम्मीलाई चाहिँ पनिर मनपर्छ अनि च्याउ। यो चाहिँ लेकमा उ गरेको फलेको च्याउ हो। अब च्याउ पकाउनु पर्यो। च्याउ र पनिर एकै ठाउँमा मिसाउने। भन्नु एकछिन, अहिले भन्छु। चाहिँ काफल टिपेर आउनु भयो।
हजुर हाम्रो कपाल
कतिको काफल ल्याउनु भएको रहेछ कोही?
पया पनि।
खै काफल नरहन छोरो, नचल न। छैन, यति हो नातिनी बाजुको काम यति हो।
ए अलि धेरै बनाऊ, अलि धेरै बनाऊ, अलि धेरै बनाऊ, धेरै धेरै धेरै।
आमा हो।
ल ओम नमः शिवाय हरि ओम तसोम भगवान रक्षा गर। कस्तो रसिलो छ।
नगर न,
न एकातिर नदौल नानी।
यसलाई खाने बरु।
मम्मी, त्यो के तपाईँले
दिदी बहिनीहरू आज आउने जति दिदी बहिनी जम्मा भइसक्यौँ होइन, 3 बहिनी मात्रै जम्मा भएको छौँ हामी चाहिँ। उ यहाँ छ साइली, जमुना,
ए होइन होइन, मैले त गरेको छैन पुछे।
साइलीको के पो भयो होठ घरमा बुढा नआउँदाखेरि माकुराले मुद्देछ।
खिचाइदिए।
अनि माइली दिदी चाहिँ भित्रपट्टि भित्र सेल पोलिराख्नु भयो मम्मीलाई। म त सुरै थिएन, कत्रो कत्रो सेल पोल्यो अनि फेरि आमा हातै ठुलो छ दिदीको। अनि यत्र अनि दिदीले चाहिँ सेल पोल्दै हुनुहुन्छ है। मम्मीले एउटा नि सक्दैन।
हेर्न, यी खुवाइ गरेछ खैरो
अनि हात नि सानो हो त, ठुल्ठुलो हो त। अनि यहाँ हेर्नु न, यिनीहरू हेर्नु न कत्रो कत्रो रोटी हो। आमै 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 आमै। अब मेरो भाग चाहिँ मैले चाहिँ पकाएर भ्यायो होइन, अब दिदीहरूको भाग हो, पकाउँदै हुनुहुन्छ यहाँ दिदीले चाहिँ। अब हामी एकछिनमा फेरि हजुरहरूलाई सबै थोक देखाइहाल्छ। बासी भात बोकेर हिँड्नु भएको बाबा किन हो?
किन हो त्यो कुखुरालाई चाहिन्न?
कुखुरालाई दिने भने हेत्तेरिका
अत नि अत नि अत नि। ल यो लुङ्गी लाउनु पहिले आमालाई, पहिले आमालाई पछि बाउलाई है।
पहिला त आमालाई।
अब हामी चाहिँ मम्मीलाई।
भिडियो हेर अब, छ्यामाको भिडियो हेर।
के त्यही लुङ्गी माथि लाउने र मम्मी?
अब परे
हुन्छ यसो लाउनु त हो।
हुन्छ।
को
तपाईँको फेरि लुङ्गी फेरि मान्छे फेरि यस्तो हुन्छ।
अगाडि बुवाले लाउँछ।
ए यात्रामा धगे तपाईँको त्यो जुम्मा
साह्रो नकस, सास फेरि भयो।
अहिले भात खानु नसक्ला।
त नि।
साह्रो नकस।
ल अनि पटुका ठुलो बनाउँछ त नि तपाईँ, ट्याम मकाउनुपर्छ हामीलाई चाहिँ।
साह्रै नकस्नु नि।
बजेको पटुका त दुईटा पर्ने रहेछ।
ल कान्छी छोरी स्याहार यसपालि
पिङमा कि योमा?
पिङमा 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 सुहाउँछ।
पिङमा त्यो लुङ्गीमा
पिङमा, त्यो पिङमा
यहाँ लाएन, यहाँ लुगाहरू लगाइदिए ल, स्वेटर लगाइदिए।
यो हामीहरूले ल्याएको चाहिँ मम्मीलाई सिँगार्दै हामी सबैजनाले ल्याएको चाहिँ। अनि अब बसेर कपाल नि कोरिदिने, आज चिटिक्क बनाइदिउँ न आमालाई।
अगाडि पछाडि, पछाडिको अगाडि हो क्या हो?
चस्मा ल्याइदिनु पऱ्यो एउटा।
होइन, ठिकै होइन।
होइन यसरी गर्नु, त्यसरी तन्काउने होइन नि त। टी सर्ट तन्काएपछि कहाँ हुन्छ त? ल टी सर्ट तन्काएपछि हुँदैन, सबैभन्दा स्मल साइजको ल्याइदियो हो। यही पनि अब मम्मीलाई ठुलो हुन्छ कि।
ठिक्क
आमा अर्को छ क्या छ्यामा?
होइन, बलेनी माथि हो।
आमा चाहिँ बोलेनीमा छ है, आमा तरुनी भयो।
भले माथि पऱ्यो क्या।
तरुनी भयो अनि चिटिक्क भयो भने त आमा कम त तरुनी हुन्छ, चिटिक्कै हुनु जान्दैन र पो त।
अन्त
ओढाइदिउँ कि के गरिदिउँ?
ओढाउनु त बाजेले गर्नुपर्ने हो।
ल होइन, ल कपाल
ल अब चुरा लगाइदे,
ल कपाल बाँडौँ ल।
भयो। त्यत्रो डोरी नभन्ने
होइन बाँड्ने नि पर्नु।
आज चुरा लगाइदे।
यो चाहिँ अहिले एकछिनमा गरौँ नि ल, यहाँ बस्नु।
होइन, त्यो एउटा चकट ल्याइदिनु, एउटा चकट ल्याइदियो, चकटी लुगा बिग्रियो।
कहीँ त सेट मिलाएर छ नि त दिदी। खै
ल ल पोती लगाइदे।
त्यत्रो बडा पानी डोरी नि,
ए पोते यता ल पोते तरिन झन् तरिन झन् त बाउ छोडेर जानु भन्नु मम्मीले।
एकछिन त हो, अहिले त तरनी झन् तरनी
यहाँ कहीँ यो पनि सबै फेरि यहाँ एकदम न्यु न्यु हो क्या अहिले आमाको लागि भनेर ल्याइदिएको सबै थोक छोरीहरूले यहाँ
उ त्यहाँ लेमन टु
ल्याउनु अन्त
यस्तो चुरा लगाइदिनु।
चुरा लगाइदिनु दिदी तपाईँ आउनु
त्यत्रो बानी डोरी नि लेमन्डुले बाँधे।
ल्याउनु।
के बेरी
यस्तो म त टुप्पा
तपाईँले भनेर हुन्छ आज हामी छोरीको हेर्ने हो, छोरीको
उनी
म त
टिका लगाइदिन।
लगाइदियो लगाइदियो बाजेले ए
छ्यामालाई भन्दा बजेलाई राम्रै देखेछ।
अनि
हाँगा बनाइदियो क्या, चौरी पुछर जस्तो।
तिमी झुन्डिन आउँछ
के भने ढेँडुवा पुछर जस्तो पटुका बाँधिदिएछु।
लेखेर लेखेर गर्दैन।
बिटिसा जस्तै भुराउनु लाग्यो है आधा।
फेरि यस्तै कपाल र सपालको डोरी लाएर अलि यहाँ छट्ट पारेछ ल।
कपाल अहिले कपाल राम्रो समार्नुपर्छ। यहाँ ठाडो टिका यस्तो राप्पै नखाना।
तेरी भने आयो भने लियो भने के भन्ला, थेत तेरिका
तपाईँलाई यसरी राम्री हुनलाई वर्ष दिनै लाग्छ, अब यताउति हिँड्दा मात्रै हो, नत्र छैन।
वर्ष एकचोटि त हो न।
वर्ष एकचोटि त नि हामीले सिँगार दिने। ल
ल चुरा लगाइदिनु।
भागीमानी हो त,
कपाल र सपालको डोरी लाएर।
सात बहिनी छोरीको आमा।
कपाल बाट्यो भने त राम्रै त रहेछ नि, जेङ्रे।
राम्रै देखिन्छ नि
मेरो जस्तै जेङ्रे, म त आमाकै बाटो कहाँ हो
अँ मेरो त छैन जेग्रे,
हामी सबैकै जेङ्रा छ अहिले होइन,
छैन तेरो त
सबैको नै जेग्रे हो क्या।
मान्छेको बढी हो।
मेरो बढी हो कि त्यही माथि सुँगुरको जस्तो कपाल हो।
यो के भन्छ निगुरे कपाल
निगुरे कपालले
निगुरे पनि होइन फेरि।
होइन, उसले माइली बजे मरेर गयो, माइली बजेको त निक गुरेन थियो, यस्तो यस्तो उँभो फर्केर
ए लेमन थियो नि दुईवटा
कपाल लामो छ नि, यहाँसम्म पुगे हो नि कपाल। यहाँ नयाँ लेमन्टु खै
होइन, अस्ति नै बिहारी झऱ्यो,
नयाँ लेमन टु खै त्यता लगेर गएको छैन ढोका।
आजकल छोड्यो बन्द।
कपाल सत्तै गर्दै अलि माथि त्यो कानमाथि घुसार, कानमाथि
अब बाउ सिन्दुर कहाँ मम्मी?
सिन्दुर त छैन,
घुसारिदिनुपर्छ क्या। खाना खाँदै कता फाल्थ्यो कता फाल्थ्यो।
अहिले मम्मीको लुक चाहिँ चेन्जै भयो। अब बाउलाई हो खै, बाउको खै
ए
यहाँ बाउको त्यही
आज बाजेर बजेर फेरि बिहा गरिदिने क्या हो।
बिहा गरिदिने हो।
डोरीलाई चराएर लैजा
डोली पनि चाकमा दुलो परेर रहेछ डोली।
खोलो
ल के के गरे हो, के के गरे हो, अभागी भनौँ भने यत्रो काखैभरि डाँडैभरि काँडैभरि छ। भागीमानी भनौँ भने यस्तो झतिना टोपी गरेर हिँड्नु पऱ्यो त,
दिन
कहिले मात्रै डाँडैभरि आज
डाँडा काँडैभरि छ।
यही माथि लाउने खोल्नु, फेरि बाउको पनि ज्यान होइन क्या बडा यही पहिले बाबा र मेरो उत्रै हुँदै थियो, मेरो सबै थोक ठिक हुन्थ्यो बाबा।
होइन खोल्या हुन्छ यो पनि।
इस चौरी पऱ्यो सबै, भुँडी पनि यस्ता भए।
ल
अब के गर्ने त हो है,
चुरा दिएकै गएको यो बोल्ने चुराहरू।
यस्तो गरेर ल्याइरहनु पर्थेन क्या लुगा, लुगा कता फालिदिने भइरहेको छ। थुप्रो लुगा तिमीहरू ल्याएकै लुगाहरू छ एक बागा छ।
ल ल ऐना हेर्नु न, आज राम्रै देख्नु भयो। ऐना नि नयाँ नै यसरी अझै
एकछिन एकछिन त हो के
ल पछ्यौरा उडेर ल।
ल
अझ यसरी
छोरीहरूले अब भित्राइदिने क्या हो।
तपाईँ नि राम्रो हुनु।
बाउबाट टाढो लाने क्या।
बाउ त यस्तै नक्कले हो गरेको।
जमाई हो, जमाई हो।
के हो त,
आमाले यसरी देखाएर यसरी दिएन भने देखाइदिएन।
हिजै दिइसकेँ मैले, हिजै देखाइसकेँ।
हाँसेको फोटो
त्यो अँगालो मार भनेर अलिकति कुरा बिग्रियो।
मैले अझ कान बगाइदिएको नछोडेको।
फोटो खिच्नु यस्तो टाढो भएछ, अँगालो मार्नु न भन्ने भनिदिएको थिएँ, अनि त्यहाँबाट अँगालो मार्नु भयो। अझ गाला पनि चिमटेको छ, त्यो चाहिँ म बनाउने हो।
मेरो त आँखै चिम्मै हाँस्दाखेरि भरे चाहिँ
मगरको आँखा पो त।
अनि इत्रु इत्रु अनि
टेप टिकेर लगाइदिनुपर्छ नानीहरूलाई।
चक्कु नै छैन।
यस्तो गोलो काटेर खुवाएँ।
फर्सी जस्तो काटे खाएर त बुढी।
अँ खै यहाँ दिदी लिएर आउँछु मैले। ल तपाईँ लाउनु, म यतापट्टि गर्छु। आउनु
त्यो डाडुले खुवाएँ खुवाएँ निकाल्नु म त एउटा प्लेटमा छुट्टै राखेँ नानी, त्यो चाहिँ जर बिच
ल
बल पुग्यो है। त्यसरी खानु मजा हुन्छ कि गम गम।
घोप्टाइदिउँ न।
तरिका त हो नै पाइन्छ जाने।
त्यहाँ को पाऱ्यो भने दुख्छ कि ओठ ओठ त्यो।
जाँड खानु हुन्छ।
अब तपाईँको ओठमा झन् नुन खोर्सानी लगाइदिनु पर्ने छ।
अलिक दिएर भने आफ्नो ओठ दुखिरह, त्यही भएर
अनि बटुको बटुकोमा हालिदिने होला क्या होला।
के कुरा पर्दैन थालको छेउछेउ।
एकवटा एकै डाँडो सब हुन्थ्यो होला नि।
ए बटुक नि छ नि
ताका पाउँछ अरे के गर्नु, कहिले मार्नुलाई नि
त्यसलाई।
यो मस्यामको बटुक।
त्यो कान्छाले बोकाएर चाहिँ माछा नि
अच्छा माछा थियो
यति भयो नि गडेलमा झिँगा गोडो भन्ने विचार गरेको पछि
बाबा र मम्मी मासु खानुहुन्न, अब यही हो। के अरे
फलफुल चाहिँ बाबु मम्मीलाई एउटा थालमा हालिदिउँ है।
लाने लाएन बाख्राको ताल पऱ्यो।
एउटा थालमा हालिदिनु। पनिर है यो।
माछा टिपेर निकालेको छ।
पनिर हो
तिमीलाई राख है। ल ल,
ओर्ने बाख्रा हेर्ने हामी मार्ने हेर्ने
पहिले तपाईँले खानु न अनि हामी।
म त मासु बनाएर आज।
खै होला
तैँले दियो भने नानी
एउटा बटुक बटुकोमा हाल्ने भनेर भनेको।
राम्रो बना भने फोटो खिचौँ पहिला सबैजनालाई।
हामीलाई के भन्दा के राम्रो हुने र
उनी तिम्रो कपाल अलिक
हाम्रो ठाउँ भने कि
पर्दैन के
पर्दैन। मेरो कपाल यस्तै हो अनि
जन्म नै यस्तो भन्न।
जन्म नै यस्तै हो।
ओठ राम्रो बनाऊ।
ओठ ओठ मेरो ओठ ताक्न रन्डा लाउनु मिल्दैन होला, यहाँ भोलक्क भए।
ओठ
अर्को थालमा हाल्छु।
ल क्या दामी भयो है।
एक एक पैसा दिए नि हुन्छ हौ।
5-5 रुपियाँ हो क्या।
हो त्यहाँ छ नि।
ह्याप्पी मदर्स डे आमाको मुख हेर्ने दिनको एकदम धेरै धेरै मङ्गलमय शुभकामनाहरू मम्मीलाई। अब अरूको त बोलिने खै त बोलिनै फिरेन नि त।
नुहाइ खा न मैले
तपाईँ नि ह्याप्पी मदर्स डे भन्नु नि त मम्मीलाई।
खै म त बोल्नै जान्दैन यार।
ल भयो, म त नलाउने होला दिन पुगेर नि।
किन नलाउनु?
ल यो 2081 सालको उपलक्ष्यमा यो माता पिताको आशीर्वाद लागोस्। हामीले अब सधैँ चाहिँ आइन्दा चाहिँ हजारौँ हजारौँ चाहिँ आयु वर्ग सबैको होस्। सबैजना यत्तिकै यस्तै रमाइलो गरेर चाहिँ हाम्रो चाहिँ टिकाटालो भइरहौँ। हामी सधैँ रमाइलै हामी हाँसीमुख न भइरहौँ। 81 सालको चाहिँ 8 गरेर 9 गरेर शान्ति होस्। 81 साललाई चाहिँ हामीले मङ्गलमय शुभकामना गरी हाम्रो चाहिँ आशीर्वाद चाहिँ हाम्रो परिवारहरूलाई लागोस्। रक्षा गरिदेऊ लो भगवान्, तिम्रो चाहिँ यो
माइली छोरी, मेरो माइली छोरी भन न,
अक्षताले यसको माइल छोरी नै भन्नुपर्छ तँलाई।
छोरा भन्ने त। ल मेरो बाउको आशीर्वादले पर्दैन के अरे हामीलाई कहिले पनि टाउको पनि नदुखोस्।
ओम लो भगवान् रक्षा गरेर यो नदुखोस् लो भगवान्।
भट्ट्याउनु बाउ जाने है, उत्तर दिन छोरी जाने है, त केही जाने।
हरि ओम लो भगवान्, तिमीहरूलाई चाहिँ मैले दिने आशीर्वाद दिइसकेको छ। 8 गरेर 9 गरेर शान्ति होस्। तिमी हामी चाहिँ सधैँ बाँचुन्जेल यसै गरेर चाहिँ रमाइलो गरेर बस्ने खाने भनेको त एउटा भगवान्को चाहिँ भाग्यले फेला पारेको कुरा हो। भगवान्ले पनि क्षमा गरिदेऊ।
बाबामाले दिएको त सबै थाप्ने हो कि जे जे दिन्छ थाप्ने हो।
यो
नमस्ते भाइ।
नमस्ते। ल यो सबैभन्दा लास्टको यो
खारखरे
कान्छी छोरी हो। जता पनि चाहिँ यसको चाहिँ पुरा संसार फिचिया छ।
सच्याएको कुरा त
सधैँ यस्तै गरेको चाहिँ देख्नु पाऊँ। हाम्रो चाहिँ आशीर्वादले चाहिँ सधैँभरि त हाँसी हाँसी नाची नाची जिन्दगी काट्ने त भाग्यमानी भएर बसिरह। हामी पनि देखिरहनु पाऊँ सबै कुरा।
देखिरहनु पाउँछ।
तेरो हाँसी खोला यो ऊ हो के, यो एउटा 81 सालको एउटा एक पैसा
पर्दैन हौ, पर्दैन भने ल
दक्षिणा
भने पनि दक्षिणा अरे क्या। ल आमाले
जम्मा गरेर आमालाई छोडेर
तिमीहरूलाई हामी फेरि मैले भने त अझ एक
मेरो आमाले दिन आश
आमाको
आमा त बोल्नै जान्दैन धेरै।
सवालको फेरि
अब
खै लागेको लागेको छ होइन।
तेरो हालेन
गएर
टिका नलागे नि बोली लागेको भइहाल्छ नि होइन?
आशीर्वाद दिनुपर्छ।
के छ क्या? हुन्छ हुन्छ।
धन्यवाद।
कोठामा कता
आयो हाम्रो चाहिँ घर दैलो अगाडि हाम्रो
पर्दैन क्या, पर्दैन।
बिटिसा।
परिवारहरूले हामीलाई चाहिँ राम्रो राम्रो चाहिँ आशीर्वाद दिएको चाहिँ हामीले
एउटा एउटा
बाउलाई त ढोक्नै भुल्यो त।
लागोस् दिएको आशीर्वाद सधैँभरि चाहिँ हामी यसै गरेर
बाउलाई त ढोक्नै भुलेको।
नमस्ते त भने हो, नमस्ते भने है तपाईँलाई।
बस्नु पाऊँ भने
लाग्दै नलागेको
नमस्ते
गरे पो देखेको छ त्यसले, हाँसी हाँसी अनि कति गरेको छ भरे भिडियो पनि फेरि त्यो चैते लासु जस्तो भएर गाँगा र हुँ गर्दा
नमस्ते।
ल लाग्दै लाग्यो।
रोगी भयो भने विश्वासै आयु लिएर बस्नुपर्छ।
नमस्ते। होइन अलिकति रातो मात्रै हो, सबै छोरी लाजा लाउने हो नि त।
ल तिम्रो ब्यागमा
पर्दैन लाउ भन।
नमस्ते।
नमस्ते। हजुर
गर्नेको चाहिँ आशा गर नगर शान्ति गरिदेऊ तिमीले चाहिँ यस्तै गर हो के भन ल।
खै के बिटिसा हस् भन नि त। नमस्ते गर्ने।
ल तिम्रो खुट्टा
ओहो नातिनीको खुट्टा ढोक्नु रहेछ र आएर खुट्टा नि नमागेको।
नमस्ते गरे है। तिमीहरू यो भने कन्या हो, तिमीहरू भने खन्ने हो।
तिमीहरू पनि सानो नानीको नाक देखाउनु।
नानी त्यहाँतिर लागेको।
मम्मी
लो भगवान् रक्षा गर।
हजुर।
हाम्रो चाहिँ यत्रो चाहिँ हाम्रो कन्या नातिनीको 81 सालको चाहिँ उपलक्ष्यमा यो चाहिँ यो
दिनुपर्छ, खुसी हुने कन्याहरूले चाहिँ है।
ल मेरो सानो छोरीलाई ल धेरै पढ्ने बिहारी है ड्याडी र मम्मीलाई
त्यो टिका लगाइदिने, त्यहाँबाट खानापिना गर्ने। आज बाख्रालाई अब म यत्तिकै
अनि उ गरे भने त बाख्रालाई तपाईँले तल होइन कुँडो त दिनु भएन।
कुँडो दियो, घाँस
छोरी राबेला कति बाख्रा बाख्रा भने के भने हेत्तेरी आउँछ
होइन होइन ऊ सेतो पाहाडको सिस्ने कामले घाँस काटेर हामीले चाहिँ बाख्रीलाई घाँस टन्न पारेर हरियो लसुन त्यो पैसा ऊ ब्यागमा हाल।
नानीलाई भगवान् है नानीलाई भनेको
अलि कुरामा जानु ल ल ल ल अलि पटुका फुकाएर आउनु ल ल एक एक बाट्नु
ल ओहो हेर के विधि के को हो यस्तो यो आमा।
अलि अलि
भुन्टी छ।
ल
ल बाउको रक्सीको बोतल खोइ सानदिदी।
अब कसो भन्दा नि यहाँ अब ऊ हो मैले त्यही खोजेँ क्या, डब्बामा यतो टक्क राख, थोरै यतो
तिमी मात्रै नखाए हाम्रो आउँछ होला। यस्तो कहाँ खाने हामी? ल कडा भएको है।
स्थान तिमीहरूले मान गरे हो क्या, यो मान गरे हो यो। ल हो यस्तो।
ल
अब
एउटा सिसाको गिलास
अरू के छ यो? अब सिसा गिलासहरू टन्न, त्यहाँबाट फेरि एक बोतल रक्सी, एक बोतल पानी,
ल बाउलाई यो रक्सी, आमालाई यो सिसा।
सिसा, अहिले पोटुका फुका है।
फुका छ भन्नै पर्दैन,
ल ल खाइ
फेरि फुकाइराख फेरि।
फुकाइरहेको।
नानी नगर
ल ल ल। अब सबै कुराको सिर्जना मिलाएर
ल अब हामी नि भाग लाउने है।
फोटो लिने, त्यहाँबाट त सबैजना बसेर फेरि
बाक्लाउनु
अब हामी पाँचजना।
खाने बेला एउटा फोटो लिने। ल र
मगरको के गर्ने, यही बिना चल्दै चल्दैन।
आमालाई चिसो खानुहुन्छ हुन्न र?
मम्मी चिसो अलिकति दिउँ है, स्प्राइट दिउँ कि कोक?
आमालाई
अलिकति चाख्न मात्रै, धेरै नदिने है आमालाई त।
ऊ यो थाल पुग्दैन होला नानी, एउटा थालहरू
छोडिदिनु छोडिदिनु पुग्छ पुग्छ।
ल अहिले लगाएन यहाँ यो हामी खा।
छ्यामा उल्टो भएन, रक्सीलाई त्यो गिलासमा हालिदिनु पर्ने।
होइन यस्तो हो, योमा अलि ठाडो गिलासमा यो बियर भयो भने अलिक मजा आउँथ्यो, लोकल त त्यो मैले सुहाउँछ नि। मम्मीको हात थर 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 काम्छ क्या, त्यही भएर। आज ल्याएको त अलिअलि त चाख्नु न भइहाल्यो।
न धेरै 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 होइन, अलिकति बो धेरै खानु नदिनु
हो अलिअलि।
ल खानु ल, सबै कुरा अलिअलि ल खानु, हामीलाई त्यही सन्तोक हुन्छ नि। ल खानु, अनि हामी नि खान्छ, अनि हामी नि खान्छ।
ल अनि हामी बजाउँछ
ओम भगवान् चाहिँ तिमी भगवान् पनि खानु पर्यो, हामी पनि खाने, भगवान्लाई पनि दिने, यो
थाल नपुग्यो दिदी
यहाँ यहाँ लैजा, यहाँ लैजा नानी।
सबै कुरा
बटुक यो मम्मी दिनु के बिच
यो हरेक कुरा चढाएको यहाँ।
यो।
बिच बिच बोल्यो भने
ओम भगवान् रक्षा गर।
अगाडि नगरेको पनि बस्नुपर्छ।
खानु न, एउटा थाल बस्नु अहिले म दिन्छु।
अब आमा बाबुले खाए ल, अब चना।
ल हामीले खायो नानी हो है।
ल ल ल खानु ल, के खाने हो?
ल यो हेर एउटा चौडा झिक्ने हो।
माचेक्ने जेन न हि चाहिँ माचेक्ने होटो मालेन न हे
यो राख न। इसो डबका भऱ्यो भऱ्यो ज्याकी हालेर मकर कुरा जाटाएर यहाँ हाले यिनीहरू त ज्याकी नानी मुना नाङ्रा सिनिङ त माता पिता नाङ्रा छान्कीले मुना ज्याकी है।
कुला कुला घरि चाहिँ कुला थालमा लेले घरि भिडेरी।
बुझेको थिएँ एउटा नानीको सुनिरह।
ल यो पनिर त
हुन्थ्यो हुन्थ्यो, आमाले हातले खान्थ्यो।
4 5 हो।
होइन, जमुना त मेरो साथी हो, अलि
नमस्ते।
मम्मी मेरो पैसा।
पर्दैन।
छोरी मात्रै नभएर साथी पनि हो।
ला भेटेर
ल
अलि पटुका फुकाएर खानु ल। ल एक एक भातमा
ओहो हेर के विधि के के को यस्तो यो आमा।
रोटी चाहिँ बाँच्नु। अलि अलि
हुन्थ्यो छ।
ल
ल बाउको रक्सीको बोतल खोइ सानदिदी।
अब अठौँ भन्दा नि यहाँ अब ऊ हो, मैले त्यही कुरो खोजेँ क्या।
ती मात्रै नखाए भाग आउँछ होला।
डब्कामा एकदम टक्क राख, खोक्रो एकदम
यस्तो कहाँ खाने हामी? ल कडा भएको है।
स्थान तिमीहरूले मान गरे हो क्या, यो मान गरे हो यो।
देखाए मात्रै हो क्या खाने त अहिले हामी सब।
ल हो यस्तो।
ल।
अब
एउटा सिसाको गिलास
अरू के छ, यो सबैजना बसेर फेरि खाने बेला एउटा फोटो लिउँ।
अब हामी पाँचजना।
ल र
मगरको के गर्ने, यही बिना चल्दै चल्दैन।
खाने यत्तिकै हो कि के हो?
आमालाई चिसो खानु हुन्छ हुन्न र?
मम्मी चिसो अलिकति दिउँ है, स्प्राइट दिउँ कि कोक?
आमालाई
अलिकति चाख्न मात्रै, धेरै नदिने है आमालाई त।
ऊ यो थाल पुग्दैन होला नानी, एउटा थालहरू
छोडिदिनु छोडिदिनु, पुग्छ पुग्छ।
अहिले लाएन यहाँ, यो हामी खा
छ्यामा उल्टो भएन, रक्सीलाई त्यो गिलासमा हालिदिनु पर्ने।
होइन यस्तो हो, योमा अलि ठाडो गिलासमा यो बियर भए भने अलिक मजा आउँथ्यो, लोकल त त्यो मैले सोच्छ नि। मम्मीको हात थर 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 काम्छ क्या, त्यही भएर। आज ल्याएको त अलिअलि त चाख्नु न भइहाल्यो।
न धेरै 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 होइन, अलिकति धेरै खान्न।
ल
हामीले खायो नानी हो है।
ल ल ल खानु ल ल ल खाने हो।
ल यो हेर एउटा टुक्रा झिक्ने हो।
माचेक्ने जेन न हि चाहिँ माचेक्ने होटो मालेन न हे
यो राख न। इसो डबका भऱ्यो भऱ्यो ज्याकी हालेर मकर कुरा जाटाएर यहाँ हाले यिनीहरू त ज्याकी भरे नानी मुना नाङ्रा सिनिङ त माता पिता नाङ्रा छान्कीले मुना ज्याकी है।
कुला कुला घरि चाहिँ कुला थालमा लेले घरि भिडेरी।
बुझेको थिएँ एउटा नानीको सुनिरह।
ल ल्याइदिन आमा।
यो पनिर त अलग्गै राख्नु
त्यो के हो?
हाल्दै खाँदै गर। त्यो बुङ्गुरको मासु हो, कुखुरा मासुको अर्को कुखुरा मासुको
यहीँ छ त कुखुरा मासु।
फेरि यो
सेल त
मिठो। जमुनालाई त हड्डी हड्डी केलाई दिनुपर्छ है।
खाने हो क्या यो।
बिटे साली कति खान्छ?
अन्डा राख बा।
ल
भाग लाउँदै
कि चाख्ने हालिदिनु चाख।
सबैजना खाऊ है।
डायमन्ड मलाई हाल्नु।
ओ diamond,
diamond, Nepali diamond.
यो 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 यो
विदेशी डायमन्ड होइन।
नेपाली डायमन्ड मलाई हाल्नु।
यो
मलाई नहाल्नु दिदी, म खान्न।
त्यसको भाग मलाई हाल्नु।
के अरे
जमुनालाई नि हड्डी हड्डी हालिदिनु।
यो कसलाई रे? यो त
यो चाहिँ अर्को भाग छ।
खै माइली दिदी, तँलाई माइली दिदी।
छ अर्को भागले सानदिदी, अर्को भागले। अन्डा अन्डा
चेर्स खै।
चेस बिटिसे चेस
ल हामी पनि चेस हो नि, ल
चेस।
चेस, ल चेस।
हाँसो हो क्या, हाँसो गर्नु त चेस गर्नु पऱ्यो नानी मात्र।
धेरै खाने होइन, यति खाने आमा दम बढ्छ।
अलिकति खानु बरु हम्ता त ठुल्ठुलो
यस्तो रोटी त
एउटा खायो भने सक्यो।
एउटाको आधा खाए पनि ठिक्क हुने क्या।
अझ सोलो पसेपछि हिँडेर हेराम गरेकै
तेल बेसर ल्याएर छ, तेल बेसर ल्याएर छ।
बेसर तेल ल्याए।
दुईटा पोका खायो।
भ्यायो।
भिडियो बना। म जस्तो भयो भने छैन फेरि। अस्ति भिडियो बनाउनु दिएको थियो, चढेको नि, चढेपछि बल्ल देखायो भिडियो बनायो भनेर।
के सामाक चुमो बोल्दै नबोलेर खाओ ल।
अब भोक लाग्यो अनि
12:30 भइसक्यो।
बराहरूलाई भोक लाग्यो अनि कहाँबाट बोल्ने त नि, अनि पहिला पेट घाम अनि बल्ल बोल्छु भन्नु न।
पहिला पहिला उ गर, पेट डन्ड गर, गफ गर्दै खाने।
होइन, ग्यास्ट्रिकले दबिएको सोकलाई निकाल्नु परिहाल्यो।
गोर्खालीको भनेर नि त, गोर्खालीहरूले एउटा सेलरोटी एउटा सेलरोटी, तिनवटा सेलरोटी
यहाँनिर झन्।
गोर्खाली अस्ति नै मनमनामा पूजा गरेर आएको, उनीहरूले लगेर के अरे मङ्गली भाउजूको घरमा गएर खाने भनेर पोलेर लिएर आएको छ।
छ।
ऊ नातिले नि बोलाएको छ,
कुन हो यो नाति?
मेरो छोरो हो।
हामी चाहिँ अब खाना खाएर अब रमाइलो यत्तिकै बसिरहौँ होइन।
ए
एकचोटि पाल्टाङ र पुल्टुङ भएको थियो, हरायो निन्द्रा, निन्द्रा हरायो, हरायो निन्द्रा।
सम्झैछ बाबु।
त्यो गफे गफे हरायो।
ओहो ल सबैजना आरामै होला नि।
हाम्रो मम्मी त आज तरुनी कस्तो राम्रो देखेँ आज। हाँस्ने कसरी रे भनेर तपाईँले हाँस्ने बाबा कसरी हाँस्ने रे? हाँस्नु न मान्छे। हाँस्नु रे मान्छे, हाँस्नु रे। बाह्र पो जान्छु भने चाहिँ जिस्किएको हाँस्नु न मान्छे, हाँस्नु रे बाबाले चाहिँ। हजुरहरूले चाहिँ देख्न सक्नुहुन्छ साथीहरू, मेरो मम्मी चाहिँ फाङलाङ फुङ्लुङ भइसक्यो होइन। उहाँ हुनुहुन्छ मेरो मम्मी बाबा, अब थाहा भइसक्यो। जे भने नि आज आमाको मुखिया दिन सबै छरछरी भयो। अझै भने जस्तो छरछरी भेलै भएन है बाबा, सबैजना छरछरी नै भेला भएन के।
सबै छोराछोरी भेला हुनु पाया हुँदी रमाइलो हुन्थ्यो। अब अहिले छोराछोरी कोही कहाँ कोही कहाँ पुग्यो। सातवटा छोरी सातपट्टि गइगयो, कता गयो गयो, तिन भाइ छोरा तिनैपट्टि भयो। हामी बुढाबुढी मात्रै पिँढीको ढिलो बसेर रोइरह्यो। आइया अब यस्तो पनि हुने जमाना आएछ।
यहाँ मम्मीलाई बाबाले जिस्का जिस्काइ गर्नुभयो। अब त्यो स्टोरी सर्ट अफ स्टोरी चाहिँ मेरो सुनिसक्नु भएको छ होइन। अब उसको अब जे होस्, अब केही छैन, कुनै दिन हजुरहरूलाई खुलस्त बताउने नै छु। बाबा मम्मीको माझमा बसेर मजाले हाम्रो लाइफ चाहिँ यसरी कट्यो भनेर होइन, बालापनदेखिको चाहिँ कुनै बेला स्टोरी सुनाउने नै छु। आज त खुसीको माहौल छ, हाँस्छ मान्छे।
हाँस्न बाजी हाँसिहाल्छ, हाँस्न हाँस्न
हाँस्नु न मान्छे, हो हाँस्नु न बाबु। तपाईँले क्या मम्मीलाई माग्न जानुभयो कि लभ परेर बिहा गरे अरे? साँच्चै म त बिर्स्यो।
होइन, माग्नु त त्यत्तिकै त्यत्तिकै घाँस काटेर त असिना पानी खेदेर ल्याएर
ल
मान्छे
माग्न जानुभयो कि लिएर आउनु भयो अरे तपाईँले मम्मीलाई? माग्न जानुभयो कि लभ परे अरे?
मागेर ल्या त होइन, माग्नु बुढी उही बुढीसँग फकाएर ल्यायो।
ए लभ परे त हो।
लपरे त हो, कोही नि लपरे हो कि के परे हो, माया ल्यायो कि लपरेर आयो कि।
ओहो कति होइन, पहिलोचोटि भेट्दाखेरि ल बिहा गर्नुभएको कि कति कुन टाइममा चाहिँ?
ए पहिलाचोटि होइन, दोस्रोचोटि। यो पहिल्यैचोटिको कुराहरू त हामीले भेटेको नै त्यति खेर।
ए भेट्यो नि त्यही बेला, बिहा गऱ्यो नि त्यही बेला।
यस्तो हुँदो रहेछ कर्म भने। 10वटा छोराछोरी पाए, त्यही कर्मले हुर्काए।
मेरो चोरी चोरी हेरेर आयो यो मान्छे।
धेरै होइन होइन,
पहिला उनीहरू हेरेर बल्ल मलाई
चोर्ने चोर हेर्नुलाई चोर्नुपर्छ, आँखा चोर्ने होइन।
मैले के त हेरौँ भनेर झिका पठायो मैले।
ए पहिले बाबाले हेरिसक्नु भएको थियो तपाईँलाई? तपाईँ त झन् एक्लै हुर्किनु भएन र घरमा? एक भाइ मामा र तपाईँ?
मामा गुमा म
तपाईँले भन्दा अगाडि पहिले मामाले बिहा गर्नुभयो है?
7 वर्षमा बिहा गरेँ।
ए आमा,
सेवन पनि गरेँ, बिहा पनि गरेँ। त्यही पालि
नेपाली?
त त्यही बेलामा गरे क्या।
झ्याइँ बाजा बजाएर छेवर गरे, फेरि झ्याइँ गरे, फेरि दुईले टिका लाउनु गयो।
ए
7 वर्षमा बिहा भएको मामा त।
ए तपाईँको त्यो मम्मी बाबाले छोडेको स्टोरी थियो नि त्यो क्या, त्यो कस्तो बिर्स्यो क्या, मलाई सुन्नु मन लाग्यो क्या, सुनाइदिनु त।
ए
त्यो मम्मी बाबाले उ गरेको अनि तलियाबाट पानी बोक्ने के भन्थ्यो नि त बाबा मम्मीले?
कहाँबाट अरे?
तलिया डर लागेर ढोकाबाट निस्किनु डर लागेर झ्यालबाट निक्लेर पानी बोकेर हिँड्थ्यो भन्ने के भन्थ्यो नि त मम्मीले।
ए मम्मीले भने
अँ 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 अँ
ए म यो त के भन्ने खै,
बाबुआमाको दुःख बिलाना हो त्यो त।
मलाई 8 वर्ष छोडेर गएको हो क्या।
ए
बाबा र के अरे उसले बाजु र बज्यैले इन्डिया
इन्डिया
इन्डिया।
लाउरे भने होइन बाजु?
त्यहाँबाट बाजु मऱ्यो। म 7 महिनासम्म हो कि कतिसम्म भात नखायो, कसले पकाइदिने यहाँ जस्तो भए केटीकेटी आजकल भए पो माया गर्छ।
आउँछ नि
म त त्यत्तिकै बस्या हो नि त, अघिल्लो साँधेर खायो। म त्यही सम्झेर मैले मेरो केटीले एक रात पनि नछोडेको।
त्यही त। अनि मम्मीले चाहिँ हाम्रो मम्मीले चाहिँ पहिले पनि भन्नुहुन्थ्यो, मैले यसरी यसरी पा भएर चाहिँ म छोरछोरीलाई चाहिँ एक रात पनि छोडेर कतै गएन भनेर चाहिँ हामीलाई
त्यो माया माया
मलाई परेर
पहिल्यैदेखि भन्नुहुन्थ्यो क्या। अनि यही स्टोरी चाहिँ फेरि मलाई सुन्न पनि मन लाग्यो। फेरि मैले 7 वर्षमा दुध खाँदाखेरि होइन त्यो बेला है तपाईँले मलाई छोड्यो, नत्र त अरू बेला छोडेन। मम्मीको स्टोरी चाहिँ एकदम हाम्रोभन्दा बढी दर्दनाक छ क्या।
बाउलाई छोडेर गएको क्या, दुध खाएको खाइ गरेको दिदीहरूले पनि छोडेर जा एक रात भनेको थिएँ, छोडेर गएको थिएँ, त्यहाँदेखि दुधै छोड्यो।
मैले चाहिँ 7 वर्षसम्म दुध खाएँ।
7 वर्षसम्म खायो। मैले पनि 7 वर्षसम्म खाएँ अरे।
ठुल दिदी पहिलो गएपछि बल्ल छोडे अहिले।
अब बाउले छोडेर गयो, गर्भमै बालुवामा फुल पार्यो।
तिमीलाई के भन्ने, म त बुहारी चाहिँ माइत जान्थ्यो, म चाहिँ घर बस्थ्यो। साँझ पऱ्यो भने पर्खामा बस्यो रुन्थ्यो म त, रातभरि बाउ छैन आमा छैन,
होइन त्यो नरमाइलो नै भयो नि। अब रात पऱ्यो कि त्यस्तो बेलामा चाहिँ मैले भने नि त्यतिखेर मेरो बुढी हुने भए म चिकन ट्याप टिपेर ल्याउँथेँ।
खालि बुहारी हो भनेर रुन्थ्यो कि। तिम्रै बुढी त हो त।
अनि त्यो बेलामा देखेन भनौँ न।
देख होइन त्यो बेलाको कुराहरू जस्तै अहिले जस्तै भएर बसिरह भए 5 वर्षसम्म म त टिपेर ल्याउँथेँ भने मैले भने यो कुरा मैले पहिल्यै भने।
मकै भुटेर खाम भने, मकै भुटेर खाम भने खाना हालिदिइहाल्यो, आफू नसक्ने। भित्र जाँदा नि झ्यालबाट जान्थेँ, बाहिरबाट जान्थेँ नि ढोकाबाट।
ढोकाबाट निस्किनु डर लागेर
अँ झ्यालबाट जान्थेँ म।
त्यो बङ्गले घर थियो, डरै लाग्दो।
म एक्लै एक दिन त माइली बजेले यही मक्सियाको छ्यामा गएर आइज मुर्दार भात खाने भने दसैँको भात, अझ दसैँ टिका लगाइने थियो। त्यहाँबाट त म त गयो रैबुढी त तितो न तितो बासी भात, तितो न तितो दहीसित गएर कस्तो नमिठो। म त झोल दिन्छु होला भनेर यत्र आउने
दसैँको मासुको झोल
गाईको दही तितो न तितो गोब्बाबाट झिकेर त्यहाँ छिरेन मलाई त।
उसले चाहिँ कति मिठो कुरा दियो भने होला,
त्यस्तो जाला
के अन्त अनि बाउमा नभएको छोरछोरी अनि यसै हेला उसै हेला जे दिए नि खाइहाल्छ भन्ने भयो होला नि त।
त्यही भएर त्यसो गरेर हो।
त्यस्तो त सत्तुर पनि नपरोस्।
काफल त खाँदै खाइरहेछ त साँधेको
अलि खाने हो साँधेको काफल त्यो नि छोड्ने होइन।
खाए खाने नखाने पलाठी हालिदिएर जानुपर्छ।
म त्यहाँ मेरो थल्छ कहिले पनि अब आमा भए पो ढेँडो फाँडो पकाएर दिन्छ, खानु पाउँछ। आमा नभएपछि त रल्लै हुँदो रहेछ। म त्यहाँदेखि नछोडेको छोरा जहाँ गए पनि म बोकेरै हिँडेको सबै जल्दी जल्दी माइत गयो भने नि जल्दी चाहिँ लान्थ्यो, फेरि जाँदै जान्थेन।
गटटै लाग्छ। एउटालाई यस्तो काँधमा, एउटालाई काखमा, एउटालाई सोलीमा गरेर नि हुर्का हो यो दोस्रो नानी त।
छोराछोरीभन्दा त बिहारी माया लाग्यो अहिले।
अलि बुझ्ने भइसकेपछि चाहिँ म तपाईँसँग है जहाँ घर बनाउनु गएँ त्यहीँ जान्थेँ नि। अड्चालेको कतिवटा घर त मैले पनि बनाएको छु तपाईँसँग गएर नि।
भोजभरि खानु गएको
भोज पनि खाएँ। भोज पनि खाएँ।
लान्थेँ नि त मैले
बाउले लान्थे नि त। म त के बिहान लेखमा दिउँसो बेसी हिँड्नु पर्थ्यो, तँलाई कसले हेर्ने,
अनि बाबासित जान्थेँ म, बाबासित।
अरू चाहिँ पढ नि त, अब के गर्नु त नि, अब एक्लै रोएर आउनु भएन।
लाइफमा त्यही भएर हो क्या। अब ए कति दुःख गर्नुहुन्छ कति के भन्नुहुन्छ होइन भनेर भन्छ होइन मलाई साथीहरूले। अब मैले जिन्दगी कसरी जिउनुपर्छ भनौँ न, सङ्घर्ष चाहिँ बाबा र मम्मीको चाहिँ पहिले अलरेडी देखिसकेको छु क्या। अनि यत्तिको मान्छे चाहिँ हुनुपर्छ भनेर चाहिँ ऊ भइसकेको छ मलाई। त्यही भएर पहिल्यैदेखि भोग्दै आएको त्यो गर्दै आयो भएर चाहिँ मलाई चाहिँ त्यस्तो ऊ केही नै छैन होइन। लाइफमा यतिको बाउमा पायो भने चाहिँ केही पनि चाहिँदैन, राजा सरी नै हो क्या यति पाएपछि हाम्रो लागि चाहिँ।
हो त्यो त दुःख र सुख भने कुनै दिनै भएन, दुःखैले जीवन कट्यो।
हो त्यो त।
यत्तिकै अहिले 72, 73, 74 वर्ष भइसक्यो, अझै पनि यत्तिकै छ त पनि, तर पछि हट्दिनँ म काम गर्नु त।
अनि त्यही त, पछि जिन्दगीमा सङ्घर्ष गरी खानुपर्छ।
दुःखदेखि हट्नुहुन्न भन्ने पाठ चाहिँ अब पहिल्यै घरबाट सुरु भयो भने चाहिँ त्यस्तो हुने लाग्दैन होइन।
खानु पनि पर्यो,
खान नि पर्यो, गर्न नि पर्यो, लाइफ भनेको त्यही हो, हाँस्न नि पर्यो, रुन नि पर्यो, होइन त मामा?
गर्नु पर्यो। हो हो, अरे भगवान्
हाँसिदिनु नि त मान्छे भन्नु त, हाँस्नु नि त मान्छे भन्नु त।
भनिसके।
चेली आइपुग्यो, कोसेली बोकेर केरा केरा केरा
केरा लिएर आएको पलात्तै भएको कुया गएन, पलात्तै भएछ।
पात्तै गाडीमा
कहाँको केरा बोकेर आउँछ नि तपाईँले? घरकै केरा हो? मिठो पो रहेछ।
कालो खोजेँ, कालो पाइनँ।
कालो अङ्गुर पाएन?
पाइनँ, मुलीमा दुध।
तपाईँ आज बस्ने कि जाने?
के जाने म? कहाँ बस्न जाने? बस्न जाने?
भोलि कुन बेला जाने?
म त भोलि बस्छ होला सायद।
भोलि पनि बस्छ?
भोलि प्याक हुन्छ क्या।
लो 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 बस्नु तपाईँ छ र।
त्यो ख्यार बाइकमा जान्छ, गाडीमा आउँछ। हाम्रो बाइक छैन, खुलाइदिन्छ झन्।
बाइक अब तेरो बाइक होइन, अब त ट्याक्सी ल्याउँ।
अब ट्याक्सी लिएर आउँछ नि तपाईँले।
तेरो छोराले अब
चाहिँ म चाहिँ घर जानलाई रेडी भएको होइन। अब आज जानुपर्ने अवस्था छ किनभने अलिअलि काम छ। अब म गएँ, अब म गएँ, राम्रोसँग बस्नु होला मम्मी। ल ल म गएँ है।
स्याउ हाल्ने
पर्दैन भयो, राम्रोसँग बस्नु ल। जमुना बाई बाई। यहाँ धेरै मान्छे नै छैन ल। जाम जाम बाबाले चाहिँ हामीलाई चोकसम्म पुर्याउनु जानुहुन्छ। ल साइन दिदी बाई बाई, राम्रोसँग जानु होला ल। बाई बाई। हेलो भाउजू। के मेरो बुढा? ल खानु खानु बिस्तारै। तपाईँहरू जम्मा भएर खाइरहनु न, भएको मान्छे तपाईँहरू हो यो ठाउँमा भएको। पर्दैन। अच्छा ल राम्रोसँग बस्नु दिदी, बिस्तारै जानु है। ल गएँ ल, ल बाई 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 बाई, ल बाई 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 बाई। अब हामी चाहिँ जान्छौँ। ल जाऊँ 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 जाऊँ। हस् साथीहरू, म चाहिँ घर आइपुगिसकेको छु होइन। घर आएर नि यहाँ बाङलाङ बुङ भएर बसेको छु होइन। हजुरहरूलाई फेरि पनि 2081 सालको माता तीर्थ औँसीको एकदम धेरै धेरै मङ्गलमय शुभकामना। आज चाहिँ मेरो आउनै पर्ने भए भएर चाहिँ आएँ होइन। भोलि चाहिँ म काठमाडौँ जानुपर्ने हुन्छ। सो त्यही हो, आजको भिडियो चाहिँ हजुरहरूलाई कस्तो लाग्यो? हजुरहरूले पक्कै पनि आफ्नो आफआफ्नो आमालाई चाहिँ सम्झिराख्नु भयो होला, कतिले त खुवाइराख्नु भयो होला होइन। आजको भिडियो चाहिँ अलिक लङ भएछ। अब मम्मी बाबाको हल्का स्टोरीहरू प्लस गरेँ मैले होइन। एकदम धेरै छ क्या दुःखको कहानीहरू, अब भन्न लाग्यो भने त रात बित्छ दिन बित्छ, कति उ गरेँ होइन। हाम्रो फ्यामिली ब्याकग्राउन्ड भनेको चाहिँ अहिलेको त यतिको चाहिँ योभन्दा नि एकदम धेरै निम्न स्तरको थियो कि हामी त्यहाँबाट उब्जेको बिरुवा हौँ। अनि त्यही भएर चाहिँ अब भनौँ न, यो सङ्घर्ष गर्ने कुरामा चाहिँ दुःख पर्दा कहिले पनि पछि हट्नुहुन्न भन्ने कहानी अलरेडी घरबाट बुझिसकेका छौँ। सो आजको लागि यति नै। म फेरि भोलि नयाँ बिहानीसँगै नयाँ ब्लगको साथ उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि मलाई पनि बिदा दिनुहोला। हस् त नमस्ते। हजुरहरू जहाँ रहे पनि सुखी रहनुहोस्, स्वस्थ रहनुहोस्। Bye bye.